अगाडि नचल्नु, अगाडि नचल्नु, अगाडि नचल्नु। मनोज क्यामेरा ल्याउनु पछाडि। दाजु एकछिन।
हजुर पनि त्यो पीडामा पर्नु भएको थियो जुन पहिला माओवादी कालमा त्यसरी गाउँहरूमा यताउता दुःखहरू हुन्थ्यो, त्यो कुराहरू देख्नु भएको थियो रियलमा?
यस्तो छ, यात्रा गर्दाखेरि हरेक ठाउँमा झमेलाहरू भएका थियौँ र गाउँघरमा पुग्दाखेरि आफ्नै गाउँ पनि बिरानो हुने अवस्था पनि थियो। कुनै एउटा समय थियो जतिखेर अपरिचित मान्छे त्यो ठाउँमा अचानक एक वर्षपछि दुई वर्षपछि जाँदाखेरि नयाँ मान्छे चाहिँ एउटा नयाँ गाउँमा गएको जस्तो फिल हुन्थ्यो, किनभने त्यहाँ अन्य जति पनि जनयुद्ध गर्ने साथीहरू हुन्थ्यो उहाँहरूको गतिविधि हेर्दाखेरि एक खालको डर हुन्थ्यो, किनभने त्यतिखेर उहाँहरूलाई समर्थन गर्न सक्ने हिम्मत पनि थिएन र उहाँहरूलाई इग्नोर गर्ने अथवा उहाँहरूलाई चाहिँ व्यवस्था गर्ने पनि त्यो थिएन। त्यो कारणले गर्दा एक खालको डर त्यतिखेर हामीहरूले भएका हौँ नभएका हौँ। तर त्यो डरको पछाडि यो जुन उपलब्धि हो अहिले देशमा जसरी चाहिँ गणतन्त्र आएको छ, मान्छे हामी नेपाली जनताले संविधान पाएका छौँ, त्यसलाई कार्यान्वयन गरेर चाहिँ यदि देशमा शान्तिपूर्ण स्थितिमा देश गयो भने एउटा राम्रो कुरा हो भन्ने लाग्छ। यदि गएन भने त्यो एउटा खराब क्षण थियो, खराब समय थियो, त्यसलाई हामीले बिर्सनुपर्छ।
हजुर, तपाईँहरूले त्यो पीडालाई एकदम राम्रोसँग देखाइदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कुरालाई मिडिया मार्फत अन्य धेरै ठाउँहरूमा लगिदिनुहोस् ताकि धेरैजनाले फिल्म हेर्नुहोस्।
हजुर, हस्, thank you. हजुरहरूलाई कस्तो लाग्यो मुभी, के कुरा मन पर्यो?
आजभन्दा 12-14 वर्ष अगाडिको घटनालाई लिएर तयार गरेको वृत्तचित्र यथार्थपरक छ र यो अहिलेको पुस्तालाई जसलाई त्यो घटनाको परिस्थिति सचेत जानकारी छ त्यसलाई यसले चाहिँ यथार्थ जानकारी, तत्कालीन परिस्थिति यथार्थ जानकारी दिन्छ। अहिले मुलुकमा त सन्दर्भ परिवर्तन भइसक्यो, त्यसले गर्दा यो तत्कालीन परिस्थिति कस्तो थियो भन्ने जानकारी दिनमा यसले मद्दत गर्छ।
हजुर, कलाकारहरूले एकदम जीवन्त अभिनय दिनुभएको छ होइन?
जे कलाकारहरूको अत्यन्त जीवन्त सटिक अभिनय छ, त्यसको निमित्त उहाँहरूलाई प्रशंसा तारिफ गर्न चाहन्छु।
कति चिजहरू चाहिँ अलिकति फिक्सनलाइज गरिएको छ त्यसले गर्दाखेरि पनि, तर मेन स्टोरी जे चाहिँ जो मान्छेले भोगेको भोगाइ त्यो चिज मेन नमरोस् भनेर गरेको छ।
हजुर, हस्, thank you. हजुरलाई कस्तो लाग्यो मुभी? होइन, आर्टिस्टहरूले कसरी हेर्नुभयो, अडियन्सहरूले कसो भयो, अभियसली
एउटा I think it's a beautifully crafted film होइन। त्यही कमी कमजोरीहरू छ छैन भनेर त भनिँदैन होइन, तर जे भन्न खोजेको थियौँ त्यो भोगाइ, त्यो पीडा, त्यो सोच मान्छेको चाहिँ स्टार्ट गर्दा र एन्ड गर्दाखेरिसम्मको सोचमा चाहिँ के कस्तो परिवर्तन आउँछ, उसले लाइफलाई हेर्ने तरिकामा कस्तो परिवर्तन आउँछ, सँगसँगै सोसियल पोलिटिकल चिजहरू त अटोमेटिकली उसको सिनारियो नै जोडेर आएको छ। यो चिजहरू चाहिँ एउटा समयको कालखण्डको कथा चाहिँ अहिले हेर्दाखेरि हुन्छ नि अलिकति भ्याल्यु चाहिँ छ जस्तो लाग्छ क्या मलाई यो चिज।
अझ दर्शकको रूपमा तपाईँलाई कुन पक्षले चाहिँ बढी इनहेरिट गर्यो फिल्ममा?
ल, एज अ दर्शकको रूपमा त म हेर्न सक्दैन किनभने मैले अलरेडी यो फिल्म अगाडि पनि हेरिसकेको होइन, आज यो ठुलो पर्दामा चाहिँ आज हेरेँ हो। अनि सबै कुरा अब कम्बाइन भएर आउँदाखेरि चाहिँ it's like एउटा हुन्छ नि लाइक ह्युमन इमोसन्स चाहिँ चाहे त्यो जुनसुकै पोलिटिकल सिनारीको मान्छे होस् होइन, जुनसुकै कल्चरल त्यसको मान्छे होस्, तर सबैले चाहिँ I think एउटा चिज भनेको ह्युमन इमोसन्स भनेको कमन हुन्छ, त्यो चिज चाहिँ फिल गर्छ जस्तो लाग्छ क्या मलाई। एउटा अर्डिनेरी भन्दा अर्डिनेरी मान्छेले पनि त्योभन्दा अरू चिजहरू त लाइक फिल्ममा चाहिँ एज अ क्याटलिस्टको रूपमा हेल्प गरेको छ भने चाहिँ साधारण हिसाबमा हेर्दाखेरि चाहिँ साधारण एउटा मानिसले भोगेको उसको कथा हो, त्यो भोगाइ चाहिँ सायद हुन्छ।
यही पात्रलाई टेकेर सत्तामा पुग्ने र त्यो पोलिसीमा मेकिङमा पुग्ने।
हामीले अगाडि लान्छौँ जस्तो लाग्यो हजुरलाई, रमाइलो रमाइलो आइरहेको थियो, यस्तो हुन्छ भनेको ठ्याक्कै चेन्ज भयो।
अहिले यही चिज हो क्या, यो कस्तो भनेपछि यो एउटा सत्य घटनामा आधारित थियो होइन, यसको पक्ष अझ अरू रोचक पक्षहरू एकदम धेरै छ कि योभन्दा पछाडि के भयो, योभन्दा पछाडिको घटनाक्रमहरू सुन्यो भने झन् अझ योभन्दा पनि एकदमै अप्ठ्यारो खालको परिस्थितिहरू थियो क्या। अनि त्यो नभनेर चाहिँ जुन सामदेन दाइले एउटा म यति मात्र स्टोरी भन्छु भनेर भन्नुभएको थियो होइन, त्यो हेर्दाखेरि चाहिँ हुन्छ यो तपाईँलाई यति मात्र भन्नु मन छ भने यही चिजलाई चाहिँ बेटर वेबाट देखाउँ, सायद यति ह्युमन सेन्टिमेन्ट्सले नै अलिकति भए पनि हामीले भन्न खोजेको चिज, हामीले देखाउन खोजेको चाहिँ पोलिटिकल सिनारियो, सोसियल सिनारियो त्यो चाहिँ भन्न सकिन्छ होला। एउटा यो फिल्म भनेको चाहिँ पोलिटिकल चिज जोडिए पनि, सोसियल चिज जोडिए पनि, जति चिजहरू जोडिए पनि लास्टमा गएर एउटा मान्छेको ह्युमन इमोसन्सको कुरा हो क्या, उसले कुन फेजबाट कसरी गयो, त्यही चिज चाहिँ एउटा उहाँले जसरी भोग्नु भएको थियो त्यही चिजलाई अलिकति नाट्य रूपान्तरण गरेर तर धेरै जसो चिज चाहिँ त्यो भोगाएको चिजलाई नै राखेर चाहिँ फिल्म बनाएको हो। त्यही भएर एक्सपेक्टेड चिजहरू पनि छ, अनएक्सपेक्टेड चिजहरू पनि छ। सायद त्यति धेरै यो बनाउनलाई हुन्छ त्यति धेरै सोच्नु नै परेन क्या मैले भने मलाई तपाईँले यसरी भनिरहनुहुन्छ होइन, किन म मात्र होइन कि यो सामदेन दाई उहाँले आफ्नो एउटा सोच बनाउनु भएको थियो, त्यस पछाडि गएर जुन सतीश दाईहरूले चाहिँ ल यो फिल्म प्रड्युस गर्नुपर्छ यहाँ भन्ने कुराहरू गइसके पछाडि ल एज अ टिमवर्क भएर अगाडि बढौँ भनेर सोचाइ बनायो र लागेको हो क्या। फिल्म हेरिसक्दाखेरि हुन्छ नि त्यो अप्रोच लिनु सायद गलत हो जस्तो चाहिँ लागेन कि एउटा कथा भन्नु नै पर्ने कथा चाहिँ भनियो जस्तो लागेको छ।
हजुर, मुभी हेर्दै गर्दा कति ठाउँमा एकदमै इमोसनल पनि बनायो अडियन्सहरूलाई होइन, अनि लास्टमा चाहिँ अझै पनि केही हेर्न पाएको भए हुन्थ्यो, के हुन्छ त भन्ने पनि भयो, आउँछ त पछि कुनै ल्याउने विचार गर्नुभएको छ?
होइन त्यस्तो त्यो अब सबै चिजलाई चाहिँ सिक्वलको पछि नदौडौँ होइन, यो चाहिँ कस्तो हो भनेपछि चाहिँ योभन्दा अब फिल्म बनाउने हो भने नि एउटा कमर्सियल फिल्म मेकरले फिल्म बनाउने योभन्दा पछाडि भएको घटनाहरू हेर्ने हो भने नि एकदमै झन् रोचक घटनाहरू छ क्या त्यहाँनिर। यहाँ जे भयो भने नि एउटा किताब जुन स्मृतिका डोब हुनुहुन्छ होइन, उहाँको भोगाई त्यसमा जति लेख्नु भएको छ त्योभन्दा पछाडि चाहिँ एकदम रोचक थियो, तर हामीले भनेको कथा नै यति मात्रै हो र एउटा समय कालखण्डको कथा भन्न मन थियो कि त्यही भएर सिक्वलतिर नलागौँ भने यही भएको चिज चाहिँ यति छ होइन, यसलाई अब इभ्यालुएसन कसरी गर्छ, अब हेर्ने मान्छेले दर्शकले आफ्नो हिसाबले इभ्यालुएसन गर्नुहुन्छ, समीक्षकहरूले आफ्नो हिसाबले इभ्यालुएसन गर्नुहुन्छ, पोलिटिसियनहरूले उहाँहरूले आफ्नो हिसाबले गर्नुहुन्छ होला कि, तर हामीलाई एउटा भन्नुपर्ने कथा भन्ने थियो।
उहाँहरूले त्यस्तो जीवन भोग्नुभयो। त्यसलाई हामीले सिनेमामा काम गर्नको लागि एउटा कोसिस मात्रै गरेका हौँ होइन। त्यो जम्मै कुरालाई कसरी हेऱ्यो भन्दा पनि अहिले चाहिँ मैले ती हामीले गरेका टेक्निकहरूलाई मात्रै हेरेँ।
त्यो जुन प्रकारको त्यो तपाईँको पात्रले त्यो पोइट्री गरेको छ नि, अब त्यहाँ धेरै निर्ममताहरू हामीले देख्यौँ फिल्म त्यो भित्र, त्यसको लागि आफूले आफूलाई कसरी त्यो उ गर्नुभयो भनौँ न, आफूले आफूलाई प्रिपेयर गर्नुभयो त्यो दृश्यहरू देख्नुको लागि?
पहिलो त मैले किताब पढेको थिएँ, दाइले लेख्नुभएको, गङ्गा दाइले जे लेख्नुभयो। अनि गङ्गा दाइसँग मैले 2 दिन सङ्गत गरेँ, उहाँको मुखबाट पनि घटनालाई सुनेँ। बाँकी कुरा चाहिँ नि मैले आफ्नै टेक्निक युज गरेँ, ताकि मलाई यो सम्भव लागेन कि दाइले जसरी भोग्नुभयो युद्धमा त्यो समयमा, त्यो मैले आफूले भोग्न सक्दिनँ कुनै हालतमा पनि। अनि मैले आफ्नो टेक्निक युज गरेँ। अनि जब सेटमा हाम्रो म निकै अगाडि पुगेर मैले जो एरिया हेरेको थिएँ, अनि त्यो घटनाक्रमहरू
यताबाट आउनु
छर्लङ्गै मात्रामा हुन्थ्यो। अनि जब डिरेक्टरले सेटको कुराहरू ब्रिफ गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ नि त्यतिखेर त्यही कुराहरूसँग हुँदै गयो।
माथि।
तपाईँ सिनेमामा पनि देख्दै जानुहुन्छ, कतिपय जस्तो अरू अरू भनौँ न किरा फट्याङ्ग्रा, कमिला, झिँगा, कुकुरसँगको कामहरू त्यो अटोमेटिक हुँदै गएको कुराहरू, जुन कुरालाई चाहिँ हामीले चाहन्थ्यौँ सिनेमामा देखाउनु, कमिला होइन यी कुराहरू, तर त्यो चिजहरू चाहिँ अब कसरी सम्भव हुनसक्छ त? तर त्यो हामीले एक दुईवटा टेक्निकहरू युज गऱ्यौँ, जुन टेक्निकले गर्दाखेरि त्यो कामहरू बढ्दै गयो। मैले त्यो कुरालाई कसरी प्रयोग गर्दै गएँ अथवा अभिनय गर्दै गएँ भन्दाखेरि एउटा सर मेरो दिमागमा त्यो घटनाहरू त्यो सबै कुरा याद थियो, तर यो समयमा यो हुन्छ होला भनेर मैले बढी फोर्स लाइनँ। मतलब ती भएको सिचुएसनहरूलाई, मेरो घाउ, मेरो खुट्टाको बधाई, अनि त्यो ढुङ्गा माटो, त्यो उडेको धुलोहरू होइन, ती कुराहरूलाई नै रियाक्ट गर्दै गएँ कि त्यसले चाहिँ नि हुँदै गएको। अरू कुरा मैले केही त्यस्तो भनौँ न, यो बेला गङ्गा दाइले यही भोग्नु भएको थियो भनेर मैले सोच्दा नै सोचिनँ। मसँग सिचुएसन जे आउँथ्यो त्यसलाई चाहिँ रियाक्ट गर्दै गएँ।
गङ्गा दाइले भर्खर भन्नुभयो अब
समग्रमा एकदम राम्रो थियो र दयाजीको यसपालि दयाजीले अझै बाजी मार्नु। अमृत गङ्गाबहादुर दाईको चाहिँ भूमिकालाई पुरै न्याय दिनुभएको छ। समग्रमा साम्तेन भुटियाजीलाई धेरै धेरै धन्यवाद, राम्रो मुभी बनाइदिनु भएको। समस्त युनिट, तान्द्रोको समस्त युनिटलाई बेस्ट अफ लक।
7.5मा एउटा प्रहरी अफिसरको भूमिका गर्नुभएको छ, कस्तो रह्यो त्यो, कस्तो छ?
त्यो 7.5 आउँछ अनि यहाँहरूले मूल्याङ्कन गर्नु एकदम राम्रो।
स्टेटमेन्ट के हो?
यो एउटा कालखण्डको एउटा दस्तावेज जसरी सतीशजीहरूले आर्ट गरेर बनाइदिनु भएको छ, यसको लागि एकदमै यो इतिहासले, यो भोलिको पुस्ताले धन्यवाद भन्ने काम गर्नुभएको छ। किनभने हामी आज जुन खालको स्वतन्त्रता, जुन गणतन्त्र भनिरहेछौँ, यो कसरी कतिजनाको त्यहाँ योगदान थियो, कसरी बलिदानी थियो भनेर एउटा एकदमै त्यहाँमाथि त्यो एउटा सांस्कृतिक टोलीहरूमाथि भएको आक्रमण थियो, एउटा नितान्त एउटा कलाकारहरूमाथि एकदमै मन छुने खालको छ। र म चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु कि यसरी आँट गरेर उहाँले कथा भनिदिनु भयो र भोलिको पुस्ताको लागि एउटा डकुमेन्टेसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई पनि हाम्रो विगत जान्नको लागि के भएको थियो कुनै समय जनयुद्धको नाममा, त्यो हेर्नको लागि म धेरै धेरै।
प्रायः चाहिँ भनौँ न 96 घन्टा एउटा उहाँको आफ्नै प्रकारको न्यारेटिभ र क्राफ्ट बुन्नु भएको छ। अब केही कुराहरू अब उहाँले पनि कुरा गर्नुभयो, केही कुरा मिसिङ भएको छ नि, तर समग्रमा एडप्टेसनको प्रयास एकदम राम्रो छ भनेर भन्नुभएको छ गङ्गाजीले।
तपाईँले कुन पक्षले चाहिँ मन जित्यो फिल्मको, कुन पक्षले चाहिँ मन पर्यो?
यसो साम्तेनजीको म पहिलो फिल्म हेर्दैछु र उहाँको जुन खालको त्यो बिम्बहरूमाथि खेल्नु भएको छ र जुन खालको एकदमै त्यो अर्ग्यानिक भन्छ नि, जुन भन्दा एकदमै राम्रो तरिकाले त्यो चिजमा लार्जर देन लाइफ भन्छ नि, त्यसलाई केही चिज आउटपुट अलिक धेरै केही ग्लोरिफाई नगरिकन त्यो रियालिटीलाई एकदमै स्मुथ तरिकाले यस्तो राम्रोसँग देखाउनु भएको छ कि त्यो कतिपय दर्शकको लागि स्लो लाग्ला के लाग्ला, तर समय चाहिँ त्यो बेलाको जसरी त्यहाँनिर देख्नु पर्थ्यो मैले इमेजिन गर्दा मैले त्यस्तै पाएँ र एकदमै thank you भन्न चाहन्छु सतीशजीलाई पनि र हाम्रो डाइरेक्टर साम्तेनजीलाई पनि।
अन्तिममा संक्षिप्त, अहिले तपाईँले दयासँगै अभिनय गरेको चलचित्र व्हाइट स्नो अहिले अस्करमा प्रतिस्पर्धा गरिरहेछ, एज अ को एक्ट्रेसको रूपमा चाहिँ दयाङलाई कसरी लिनुहुन्छ यो फिल्म हेरेपछि?
दया कुनै पनि रोलसँग त्योसँग नजिक पुग्नको लागि एकदमै भनौँ न डिटेलिङमा जानलाई त्योसँग भिज्नको लागि एकदमै दुःख गर्ने कलाकार हो र यसमा पनि जुन खालको भूमिका निभाएको छ त्यो चाहिँ एकदमै आउटस्ट्यान्डिङ छ।
Thank you, thank you, thank you so much for brilliant film. Okay, प्रतिक्रिया कस्तो पाउनु भएको छ अहिले फिल्मबाट?
अहिलेसम्म चाहिँ सबैले राम्रै प्रतिक्रिया दिइरहनु भएको छ।
ओके,
I'm happy.
तपाईँले आफैले आफैलाई फिल्मले कन्भिन्स गरे जस्तो लाग्छ या अझै गर्न सकिन्थ्यो भन्ने कुराहरू अहिले महसुस भइरहेछ?
कुनै पनि काम कस्तो हुन्छ भने एकचोटि गरिसकेपछि जब फेरि ब्याकमा जाइन्छ त्यति बेला आफूलाई लाग्छ कि हामीले अझै यस्तो कोसिस गरेको भए हुन्थ्यो होला। सो त्यो अभियसली हमेसा हुन्छ, सो भइरहेछ।
गङ्गाजीले भर्खरै हामीसँग कुराकानी भन्नुभयो अझ फिल्ममा के कुराहरू मिसेज छ, जति आउनु पर्थ्यो त्यो अझ हुन सकेको छैन। त्यसो हुनुमा चाहिँ मैले पुस्तकमा जे लेखेको थियो उहाँले एडप्टेसन मात्र भयो, अझ धेरै कुराहरू लेखेको छैन भन्नुभयो। तपाईँले रिसर्च गर्ने बेलामा उहाँसँग पर्सनल्ली अझ छुटेका कुराहरूलाई चाहिँ त्यहाँ समावेश गर्ने कुरामा प्रयत्न गर्नु भएन?
होइन, कतिवटा रिसर्च जस्तै हामीले पहिला स्क्रिप्ट जुन चाहिँ आएको थियो हामीले एकोर्डिङ टु त्यो स्क्रिप्टमै बनाएको हो र कतिवटा फ्रम लिबर्टी लिएको छौँ जसले गर्दा मान्छेलाई त्यो हेर्दाखेरि इमोसनली लियोस्, कतिवटा ठुलो इमोसनली मतलब त्यो हिसाबले लिँदा पनि मान्छेलाई फिल हुन्छ भन्ने त्यो धारणाले केही त्यस्तो गरेर।
यो
Thank you so much तपाईँहरूलाई, thank you so much है। अब फोटो मात्र खिच्ने होइन, तान्द्रो पनि हेर्नु होला। आउँछ बेला
अब एकैछिन।